रबि लामिछाने पनि अरू कैदी जस्तै कैदी बन्दी नै हुन्। उनी अलिकति अब एउटा चौथो राजनीतिक दलको सभापति भएको, सांसद भइसकेको, दुई पटक गृहमन्त्री भइसकेको हिसाबले उहाँको चासो सरोकार भएको भएर उहाँको विषय चाहिँ अलिकति हाइलाइट भएको हो। उहाँले त निस्किने बित्तिकै म एउटा प्रक्रिया पुरा गरेर निस्केको हुँ, म राज्य सत्ताले चाह्यो भने जान्छु भन्नुभएको छ। जसरी टोपबहादुर रायमाझी निस्किनु भएको थियो, फेरि सम्पर्कमा जानुभयो होइन। अब सञ्जय टक्ला निस्किनु भएको थियो, उहाँ चाहिँ सम्पर्कमा आउनुभयो भने प्रहरीले समात्यो। अब अहिले प्रहरीले के गरिरहेको छ, राम्रोसँग उहाँहरूलाई आह्वान गरिरहेको छ, आउनुभयो आउनुभयो, आउनु भएन भने हिजो जस्तै जसरी फरार अभियुक्तहरूलाई जसरी खोजी गरेको थियो त्यसरी नै यो खोजी गर्छ र त्यसको निम्ति नागरिक समाज, जेनजी लगायत सबैलाई सहयोग गर्न आह्वान गर्छ। अब यो कैदी भगाएको हिसाबले जेनजीलाई कारवाही गर्ने, कैदी छोडेको हिसाबले प्रशासनलाई कारवाही गर्ने, सुरक्षा दिन नसकेको उनीहरूले त्यहाँ सुरक्षामा रहेकोलाई कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। बरु सबै एउटा चाहिँ एकीकृत भएर मिलेर उहाँहरूले कानुनसम्म तपाईँहरू आउनु। अब जो जो आउनुहुन्छ, कानुनमा नि के छ भने इमान्दारिता, अनुशासन पालना गरेमा कोही छुट दिने होइन, त्यस्ता प्रावधानहरू छ। अहिले तपाईँहरू सुरक्षा थ्रेट त बाहिर जानुभयो, अब आउनुहोस् भन्दा आउने कैदीबन्दीहरूलाई भोलि चाहिँ कोही मिना गर्ने त्यस्ता किसिमका कुनै कुराहरू बरु हुन सक्छन्।
त्यहाँको फाइल जलेर त्यो भनौँ न मुद्दा खेपेर बस्नेहरू जो अपराधी होला भोलि खुसी हुनुपर्ने अवस्था छैन,
खुसी हुनुपर्छ भन्ने छैन, अवस्था छैन। किनभने त्यो चाहिँ कहाँबाट उत्पत्ति भयो, कहाँबाट उत्पत्ति भयो?
कुनै न कुनै प्रक्रियाबाट चाहिँ उसको मुद्दा भेट्न सक्छ।
प्रहरी कार्यालयमा छ भने त्यहाँ अभियोजन भेट्न सक्छ, त्यसपछि सरकारी वकिलको कार्यालयमा पुग्छ, त्यहाँबाट मात्र अदालतमा पुग्ने हो नि त। त्यस कारणले यी कुराहरू जहाँबाट उत्पत्ति भएको कतिपय कुराहरू हाम्रो कहिले नचल्दा पनि फाइलहरू हराउँछन्।
भनेपछि जेनजीको आन्दोलनमा एकदमै एउटा पूर्व प्लान सहित अब जो अराजक भिडले अदालत जलाए पनि होइन, आफ्नो स्वार्थको लागि जलाए पनि डाटा मेटाउन खोज्यो भने डाटा मेट्दैन र त्यो मुद्दाले
त्यति सजिलो छैन, अप्ठ्यारो होला होइन, समस्या होला होइन। अब तपाईँले पिच बाटोमा सर हिँड्नु र गोरेटो बाटो अथवा अर्को बाटोमा हिँड्नु त फरक होला, तर पुग्न त गन्तव्यमा पुगिन्छ, अलिकति समय लाग्ला।
तर उम्किन पाइएन।
कुनै पनि ठाउँमा तोडफोड भइरहेछ, त्यहाँ मान्छे भित्र छ भने त्यो मान्छेको भित्र भएको मान्छेलाई होइन यहाँ तिमी चाहिँ यसको सुरक्षा गर्न बसे, अब तिमी यहीँ भित्र बसिरह त भन्दैन नि, उसले जीवन बचाउनका निम्ति बाहिर निस्किन्छ नि। अहिले भइरहेको के भन्दाखेरि एउटा ठुलो आन्दोलन भयो, यो मुभमेन्टले त के भन्दाखेरि भोलि त्यहाँ तोडफोड भयो होइन, सयौँ कैदीहरूको जीवन गयो, अब पुरा तिनलाई संरक्षण गर्ने हिसाबमा प्रहरीहरूको पनि ज्यान गयो होइन, कर्मचारी तन्त्रको पनि ज्यान गयो भने त्योभन्दा एउटा मोमेन्टम भयो भने चाहिँ ल है अब तपाईँहरू एउटा तारिकमा जानुहोस् र तपाईँ चाहिँ यो साम्य भइसकेपछि तपाईँहरू सम्पर्कमा रहनुहोस् भन्ने हिसाबले हामीले छोडेको भन्ने कुराहरू छ। अहिले कतिपय जेलमा त जबरजस्ती निस्किन खोज्दा त अस्ति तपाईँ धादिङमा हेर्नुभयो, अन्यतिर हेर्नुभयो त सेनाले गोली नै ठोकेर चाहिँ मारेको अवस्था पनि छ नि त, मारेको अवस्था पनि छ।
नियन्त्रणमा ल्याएको छ, मारेको अवस्था छ।
त्यस कारण यो चाहिँ के भन्दाखेरि त्यहाँ अप्रिय दुर्घटना नहोस् भन्नका निम्ति एउटा तत्कालीन स्थितिमा राज्य सत्ताले एउटा चाहिँ गरेको हुन सक्छ होइन, तिमीहरू सुरक्षित बस है अनि भोलि सम्पर्कमा आऊ भनेको हुन सक्छ। अब रह्यो कुरा के भन्दाखेरि रबि लामिछाने पनि अरू कैदी जस्तै कैदी बन्दी नै हुन्। उनी अलिकति अब एउटा चौथो राजनीतिक दलको सभापति भएको, सांसद भइसकेको, दुई पटक गृहमन्त्री भइसकेको हिसाबले उहाँको चासो सरोकार भएको भएर उहाँको विषय चाहिँ अलिकति हाइलाइट भएको हो। उहाँले त निस्किने बित्तिकै म एउटा प्रक्रिया पुरा गरेर निस्केको हुँ, म राज्य सत्ताले चाह्यो भने जान्छु भन्नुभएको छ। जसरी टोपबहादुर रायमाझी निस्किनु भएको थियो, फेरि सम्पर्कमा जानुभयो होइन। अब सञ्जय टक्ला निस्किनु भएको थियो, उहाँ चाहिँ सम्पर्कमा आउनुभयो भने प्रहरीले समात्यो। अब अहिले प्रहरीले के गरिरहेको छ, राम्रोसँग उहाँहरूलाई आह्वान गरिरहेको छ, आउनुभयो आउनुभयो, आउनु भएन भने हिजो जस्तै जसरी फरार अभियुक्तहरूलाई जसरी खोजी गरेको थियो त्यसरी नै यो खोजी गर्छ र त्यसको निम्ति नागरिक समाज, जेनजी लगायत सबैलाई सहयोग गर्न आह्वान गर्छ। अब यो कैदी भगाएको हिसाबले जेनजीलाई कारवाही गर्ने, कैदी छोडेको हिसाबले प्रशासनलाई कारवाही गर्ने, सुरक्षा दिन नसकेको उनीहरूले त्यहाँ सुरक्षामा रहेकोलाई कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। बरु सबै एउटा चाहिँ एकीकृत भएर मिलेर उहाँहरूले कानुनसम्म तपाईँहरू आउनु। अब जो जो आउनुहुन्छ, कानुनमा नि के छ भने इमान्दारिता, अनुशासन पालना गरेमा कोही छुट दिने होइन, त्यस्ता प्रावधानहरू छ। अहिले तपाईँहरू सुरक्षा थ्रेट त बाहिर जानुभयो, अब आउनुहोस् भन्दा आउने कैदीबन्दीहरूलाई भोलि चाहिँ कोही मिना गर्ने त्यस्ता किसिमका कुनै कुराहरू बरु हुन सक्छन्, त्यो बाटोपट्टि जान सक्छ। तर तपाईँले भने जस्तो अब जेनजीको सम्पर्कमा आएन भने खोजी हुन्छ होइन।
सम्पर्कमा आएन भने चाहिँ फेरि खोजी हुन्छ।
हामीले 20औं 25औं वर्षपछि पनि पक्राउ गरेका घटनाहरू हामीले देखेका छौँ, सुनेका छौँ। त्यस कारणले यो जेनजीलाई दोष लाउने, प्रशासनलाई दोष लाउने या प्रहरीलाई दोष लाउने भन्ने काम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
रासोपाको सभापति रबि लामिछानेको केसमा चाहिँ के हुन्छ? अब रासोपाका कार्यकर्ताहरूले त अब प्रक्रिया निकालेर प्रक्रियाबाट हामी निस्केका हौँ, अब हामी जाँदैनौँ भन्ने जस्तो आशय व्यक्त गर्नुहुन्छ नि होइन। तर उहाँ फेरि रबि लामिछानेज्यूले चाहिँ के भन्नुहुन्छ भने फेरि अदालतले भनौँ न जेलले होइन प्रशासनले बोलायो भने म सम्पर्कमा जान्छु, फेरि म गएर बस्छु भन्ने एउटा भावको एउटा भिडियो सन्देश पनि उहाँले जारी गरेको अवस्थामा के हुन्छ उहाँको चाहिँ ठ्याक्कै?
होइन, अब होइन, यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने कतिपय कुरा आन्दोलनले एउटा निर्कुल निकाल्यो भनेदेखि चाहिँ उहाँलाई छुट पनि हुन सक्ला होइन, अथवा यो चाहिँ अहिलेको एउटा चाहिँ सहमति बन्ने बेलामा यो गर्ने भन्ने सहमति बन्यो भने होला, होइन भने त कानुनको पालन त उहाँले पनि गर्नुपर्छ। यदि भोलि कारागार प्रशासनले या पुलिस प्रशासनले तपाईँ सम्पर्कमा आउनुहोस् भन्यो भने उहाँ सम्पर्कमा जानुपर्छ। यदि निस्किन पाउनु भएन, कानुनी प्रक्रिया पुरा नगरिकन उन्मुक्ति पाउनुहुन्न।
जानुपर्छ, उहाँको मुद्दाको फर्सेट नभइकन चाहिँ उहाँ जस उन्मुक्ति पाएन।
यदि उहाँ आउनु भएन भने भोलि हिजो जसरी प्रहरीले खोजेर उहाँलाई पक्राउ गरेर लगेको थियो त्यही स्थिति हुन सक्छ। त्यसकारण मलाई विश्वास छ उहाँले कानुनी प्रक्रियालाई सघाउँछु पनि भन्नुभएको छ र उहाँ जतिको व्यक्तित्वबाट हेरेर धेरैले सिक्ने पनि हो, उहाँले कानुनी राज्यको पालना गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
ओके सर, यो कानुनी पाटो हेर्दै गर्दाखेरि हिजोको मुद्दा मामिलाहरू जो फैसला हुन त धेरै चाङ भएको फाइलहरू हामीले अदालतमा देख्छौँ होइन। तपाईँ अधिवक्ताको हिसाबले पनि त्यहाँ जो मुद्दा जो चलिराखेको छ फैसला भएको छैन र त्यो मुद्दा मामिलाहरू अदालतमा थन्किराखेको फाइलमा छ होइन। तर यो जेनजीको आन्दोलनमा त जति नै अदालतहरू जल्यो नि होइन, जिल्ला अदालत जल्यो, सर्वोच्च अदालतै मेन अदालत सर्वोच्च अदालतै जलिसकेपछि त्यहाँ भएका फाइलहरू सब जलेर खरानी नष्ट भयो होइन। र त्यसको सबै डाटाहरू त नष्ट भयो होला नि त। अब अनलाइन सिस्टम छ भने भोलि रिकभर गर्ला के गर्ला, तर नेपालको सिस्टममा त हामीले देख्दा त पोको पारेर राखेको फाइलहरू देख्छौँ नि होइन। त्यो अवस्थामा चाहिँ अब पेन्डिङ भएको केसहरू चाहिँ के हुन्छ? अब त्यहाँको न्यायाधीशहरूले कसरी हेर्नुहुन्छ अब यसलाई चाहिँ?
एकदमै यो पनि सान्दर्भिक कुरा गर्नुभयो। यसको के हुन्छ भन्दाखेरि अब कतिपय कुराहरू जलेर नष्ट भए, ऐतिहासिक दस्तावेजहरू भए, त्यो तपाईँ हाम्रै सम्पत्ति हो, त्यो जल्नु दुःखद कुरा पनि हो। अब विचाराधीन
अब जस्तो त्यो फाइलमै भएको केस भएको जो अपराधीहरूको मुद्दाहरू पक्कै उनीहरूलाई त छुट पाउने होला कि के हो अब?
म आउँदैछु। त्यो विचाराधीन मुद्दाहरू जब त्यो फैसला हुनुपर्ने मुद्दाहरू त्यस्तो सन्दर्भमा जल्यो, अब के गर्ने भन्ने सन्दर्भमा अलिकति तपाईँको कठिनाइ होला, तर मुद्दा कहाँबाट उत्पत्ति भयो ती निकायहरूबाट फेरि मुद्दालाई जगाउन सकिन्छ। जस्तो ठगेको छ भने प्रहरीले पहिले अभियोजन गरेको हुन्छ, प्रहरीसँग रेकर्ड हुन्छ, प्रहरीले सरकारी वकिलमा अभियोजन गर्न लागेको हुन्छ, सरकारी वकिलसँग रेकर्ड हुन्छ, सरकारी वकिलले चाहिँ अदालतमा गरे हुन्छ, अदालतमा रेकर्ड हुन्छ, अनि अदालतबाट कोही कानुनी व्यवसायीले त्यहाँ बहस गरे होला, पैरवी गरे होला, उसँग हुन सक्छ होइन। अदालतको केही केही अनलाइन सिस्टम ठिक छ भन्ने कुरा पनि सर्वोच्च अदालतको आज मात्रै बिहान विज्ञप्ति आएको छ, त्यहाँ पनि होला। त्यस कारणले अलिकति त्यसलाई रिकभरी गर्न समय लाग्ला, केही केही कुराहरू छुटपुट होलान्, तर पनि त्यसलाई अलिकति ढिलो समय चाहिँ लाग्ला, तर त्यसले निराकरण चाहिँ मलाई भेटाउँछ जस्तो मलाई लाग्छ।
भनेपछि त्यहाँको फाइल जलेर त्यो भनौँ न मुद्दा खेपेर बस्नेहरू जो अपराधी होला भोलि खुसी हुनुपर्ने अवस्था छैन,
खुसी हुनुपर्छ भन्ने छैन, अवस्था छैन, किनभने त्यो चाहिँ कहाँबाट उत्पत्ति भयो,
कुनै न कुनै प्रक्रियाबाट चाहिँ उसको मुद्दा भेट्न सक्छ।
प्रहरी कार्यालयमा छ भने त्यहाँ अभियोजन भेट्न सक्छ, त्यसपछि सरकारी वकिलको कार्यालयमा पुग्छ, त्यहाँबाट मात्र अदालतमा पुग्ने हो नि त। त्यस कारणले यी कुराहरू जहाँबाट उत्पत्ति भएको कतिपय कुराहरू हाम्रो कहिले नचल्दा पनि फाइलहरू हराउँछन्,
भनेपछि जेनजीको आन्दोलनमा एकदमै एउटा पूर्व प्लान सहित अब जो अराजक भिडले अदालत जलाए पनि होइन, आफ्नो स्वार्थको लागि जलाए पनि डाटा मेटाउन खोज्यो भने डाटा मेट्दैन र त्यो मुद्दाले
त्यति सजिलो छैन, अप्ठ्यारो होला होइन, समस्या होला होइन। अब तपाईँले पिच बाटोमा सर हिँड्नु र गोरेटो बाटो अथवा अर्को बाटोमा हिँड्नु त फरक होला, तर पुग्न त गन्तव्यमा पुगिन्छ, अलिकति समय लाग्ला।
तर उम्किन पाइएन।
कि मैले चाहिँ त्यसको फाइल जमाएँ भन्दैमा सबै अपराध जल्यो भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। त्यसको सुरुवाती जहाँबाट भएको त्यहाँबाट फेरि पुनर्स्थापित गर्न सकिन्छ। जस्तो हामीले पनि कहिलेकाहीँ फाइलहरू हराएको हुन्छ अदालतमा, फेरि नयाँ फाइलहरू सिर्जना गरेको हुन्छ। त्यस कारणले त्यस्तो कुराहरू होला, समय चाहिँ लाग्छ, क्षति चाहिँ भएको छ। सर्वोच्चमा त धेरै ठुलो क्षति भएको छ, काठमाडौँ जिल्लामा पनि धेरै ठुलो क्षति भएको छ।
किनकि सर्वसाधारणले के बुझिराखेको छ भने ठुला ठुला काण्डका फाइल त त्यही सर्वोच्च अदालतमा हो होइन, त्यही जलाएपछि त फाइल नष्ट भएपछि त त्यो हिजो ठुला ठुला काण्डको जो अभियुक्तहरू छ नि होइन, जो केसहरू पेन्डिङ छ उहाँहरू त बच्यो अब भन्ने हिसाबले उहाँहरूकै त हात हो भन्ने एक पक्षले आरोप लाउने गर्छ क्या।
होइन, त्यो अब होइन, त्यो बुझाइ होला, अलिकति जटिलता होला होइन, तर सबै सिद्धिहाल्यो भन्ने विषयमा पक्षमा चाहिँ म छैन। किनभने त्यो एकैचोटि ठुला फाइल भयो होइन नि त, साना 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 जोड्दै ठुला फाइल भएको होला, केही ठाउँ केही न केही भयो होला, तर त्यो हुँदैमा सबै सिद्धियो भन्ने त होइन नि त।
केही न केही प्रमाणहरू त नष्ट भयो होला नि।